कार्यपालिकामा हजुरको चाहिँ राजीनामा स्वीकृति र धन्यवाद दिने भन्ने उठेको थियो, तर भेट भयो। अनि त्यहाँ
पनि साथ सहयोग त हामी गरिहाल्छौँ बढाएर बजेट बिना अब अवस्था नाजुक छ। यो नाजुक अवस्थालाई अहिले तपाईँले आफै दुःख
यो धरान–४ मा अहिले ठ्याक्कै यहाँ श्रमदान हुँदैछ भने यतिखेर धरान उपमहानगरपालिकाको कतै प्रमुख प्रशासकीय अधिकृत र इन्जिनियर साहबहरू पनि यहाँ अनुगमनमा यसरी आइराख्नु भएको छ, हामी देखिरहेको छौँ। हजुर हजुर हजुर, यसो अनुगमनमा नै।
अनि यसो हेरौँ तपाईँहरू पनि यो त राम्रो काम हो नि त होइन, यसो हेरौँ भनेर हामी किनभने धरान उपमहानगरपालिकाभन्दा बाहिर त छैनौँ, यहीँभित्र छौँ, हो कि होइन?
हजुर हजुर सर,
सरकारी बजेटमा गरे पनि श्रमदानबाट गरे पनि। अब यता अध्यक्षज्यू ल हजुर पनि आएर
ओ
होइन। अब तपाईँ आज चाहिँ के अरे पहिलोचोटि पर्दै हुन्छ, दिनु न आफ्नो चाहिँ यसो।
एकचोटि हेरौँ न। होइन, मैले यति दिएँ, फेरि धेर बोल्दा पनि यहाँ त अब फेरि कर्मचारी विवादमै परिन्छ होइन।
हजुर सर,
सबै मिलेर धरान उपमहानगरपालिका विकास गर्ने हो होइन, झगडा गरेर हुँदैन।
विकास गर्ने पथ अरूतर्फ।
श्रमदान छुट्टै, सरकारले छुट्टै, स्थानीय तह छुट्टै भन्ने हुन्छ त हुँदैन नि त।
हजुर सर,
त्यही भएर एकचोटि हेर्छौँ नि त ल।
हुन्छ, हस् सर, हस् सर,
आएको बेलामा यसलाई पनि हेर्ने अवसर पाउँदा
हजुर,
हजुर
यसो
तपाईँ अनुगमन गर्दै
पाउँदाखेरि राम्रो काम हो नि यो त।
हजुर हजुर, हामी 4 नम्बर वडा
आउनुभएको अध्यक्षज्यू?
4 र 14 रहेछ होइन,
माथि माथि सबै कुरो हेर्दै आयौँ। चाहिँ के अरे ठाउँ ठाउँमा बाटो बन्द गरेको, ठाउँ
हेर्छु है त।
हुन्छ हुन्छ सर, हस्।
ठाउँमा के अरे कटिङ गरेको, अनि विद्यालय पनि म चाहिँ विद्यालयको पनि परेँ।
हजुर।
त्यो क्षेत्रमा अस्ति नै जाउँ है भनेको नभएर चाहिँ आज चाहिँ दुईवटा काम एकैचोटि सकेर झरौँ भनेर जान्छ।
यो ठाउँमा चाहिँ अनुगमन चाहिँ ढिलो पो आइपुग्नु भयो सर, किन?
होइन, अनुगमन यो त यस्तो हो के अरे, अब अनुगमन ढिलो होइन, होइन त्यसरी होइन।
सरकारी बजेट नभएर हो?
अनुगमन आउनलाई सबै कुरो चाहिँ हामी पनि एउटा टिम भएर हिँड्नुपर्ने हुन्छ। कहिले म भ्याउँदिनँ। अहिले पहिले उपप्रमुख हुनुहुन्थ्यो र उहाँ आफै हिँड्नुहुन्थ्यो। अब के अरे हाम्रो मेयर साहब, पूर्व मेयर साहब भन्ने भइसक्नुभयो, उहाँ चाहिँ उसमा जानुभयो, त्यो उहाँको ठाउँ हेर्नुपर्छ। अनि अहिले मलाई लाग्दा यो चाहिँ पनि समयहरू मिलाएर अहिले पनि धेरै के अरे टाइममा मात्रै आइपुगेको छौँ। अनि यो अब सरकारी बजेट नपरेर नि जुन सरकारी बजेट तपाईँहरूको यो श्रमदान श्रमको अभियानले बनेको कुरोलाई पनि हामीले यसरी आएर अवलोकन गरेर तपाईँहरूको कामको गरिराखेको कामको चाहिँ मूल्याङ्कन गर्ने नै हो नि त। तर त्यसैले अहिले चाहिँ ठ्याक्कै हामी यो टिम हुँदा यहाँ यतैबाट जाउँ त, हामी यतै जाने पनि होइन, तल निस्केर जाउँ न भनेर यसरी
ए, बाटो परेरै चाहिँ होइन?
होइन, होइन बाटो होइन, बाटो त उता पनि छ नि त।
ए ल, आउनुभएको हुन्छ, अनुगमन गर्नुहोस्,
हस्, धन्यवाद।
हामी अनि म सोध्दैछु, अनि यो हाम्रो के अरे फलामे पुल कहाँनिर बन्दैछ, हाम्रो धनबहादुर भाइले चाहिँ के अरे गर्दै हुनुहुन्छ, उहाँको चाहिँ युट्युबमा हेरिराखेको छु, म चाहिँ उता गरिराखेको छु, कहाँनिर पर्छ भनेर सर भन्दै भन्दै अनि यहाँ यसरी हो, अहिले यहाँ पनि जाउँ भनेर यसरी
ठ्याक्कै तपाईँ यहाँ आज अनुगमनमा आइराख्दाखेरि हुन्छ अध्यक्ष, एकचोटि अनुगमन गर्नुहोस्। हजुर ल, यसरी धरान–११को वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँ योगेन्द्र फागु।
अनुगमन गर्नुहोस् अनि त्यसपछि।
त्यसै गरी यहाँ आज अनुगमन गर्ने प्रमुख प्रशासकीय अधिकृतज्यूको टोलीसहितै आज उहाँहरू अनुगमनमा आइराख्नु भएको छ। धरान–४ यो भनौँ यो धरान–१४ र धरान–४ जोड्ने पुलमा आज अनुगमन गर्दै हुनुहुन्छ। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिकाको नयाँ प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। हामी उहाँ अधिकृत सर पनि यहाँनिर आज अनुगमनमा आइराख्नु भएको छ। हामीले उहाँलाई देखिरहेछौँ आफै फिल्डमा यसरी खटेर यहाँ भर्खरको यङ अनि जेनेरेटिभ प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ। ल यसरी यहाँ अनुगमनतर्फ यसरी हाकिम साहब पनि
ल यतिखेर धरान उपमहानगरपालिकाको प्रशासन।
यहाँनिर। ल ल यसरी यो त कति दिन लगभग भयो होला,
यो कति दिन अगाडिदेखि सुरु भयो?
धन सर, यो कति दिन भयो यो धन सर?
15-16 दिन अगाडिदेखि नै। हजुर हजुर,
15-16 दिन भयो सर।
त्यसले चाहिँ अब यो होइन बाढीलाई अलिक उ गर्ने भयो नि त, रोक्ने भयो नि त।
धरान–४को निवर्तन अध्यक्षज्यू पनि उहाँ हुनुहुन्छ। एकचोटि उहाँ हाम्रो धनबहादुर राई हुनुहुन्छ, निवर्तमान अध्यक्ष।
ए, नाम त सुनिरह नि
धनबहादुर राईज्यू हुनुहुन्छ यो उहाँ। ल उहाँै हुनुहुन्छ धनबहादुर राई भनेको थिएँ। ल
हजुरले राजीनामा दिनुभएछ होइन?
हजुर।
मैले सुनेँ नि, पहिलोचोटि हो नि, नाम त सुनिरह हो।
आज पहिलोचोटि भेट भएको होला। हजुर,
त्यो कार्यपालिकामा हजुरको चाहिँ राजीनामा स्वीकृति र धन्यवाद दिने भन्ने उठेको थियो, तर भेट भयो। अनि त्यहाँ वडामा नि म प्रमुख प्रशासकीय अधिकृत हो, म तीर्थराज राई।
अहिले तपाईँ हाकिम? ए लु, यहाँको शुभ नाम? तीर्थराज राई। मेरो चाहिँ धनबहादुर राई हो।
होइन, मैले हजुरको सुनिरहेको छु,
तपाईँसँग कार्यपालिकामा बस्ने अवसर पाइएन,
पाइएन सौभाग्य।
ठिक छ, केही छैन, अब पाइएला नि त एक वर्षभित्र होइन।
समयले दिन आउला। तपाईँ कतातिर आउनु भएको?
सुनिरहेको छु। मेरो अहिले चाहिँ झापा हो, भोजपुर थाने बान्ताउरा।
ए।
तपाईँ के राई?
ए म नाच्नु।
ए नाच्रिङ भनेपछि छुट्टै भयो नि।
यो कुलुङहरूसँग भाषा मिल्छ
तपाईँहरू यता धनकुटाबाट झरे हो क्या हो?
हाम्रो सङ्घ सभा।
ए शङ्खसभा, शङ्खसभा कुलुङ छ नि त बढी है।
हजुर हजुर हजुर
ए ल ल, यो हामी अनुगमन भन्दा पनि नि ठ्याक्कै बाटो पऱ्यो। अब हजुरले श्रमदानै गरे पनि स्थानीय तहभित्रै त हो नि।
हजुर हो नि, तपाईँले यतिको गरिदिनु त ठुलो,
अब पछि आउने तपाईँहरू जनप्रतिनिधि भएर हामी त कर्मचारी सहयोग गर्ने त हो नि, होइन?
पक्कै पनि।
तपाईँ हुनु भएर यति सोचिदिनु भयो।
होइन, सोच्नु नि पर्छ, त्यसरी फरक सोच्नु हुँदैन कि, होइन?
यति सोचिदिनु भयो, त्यसले तपाईँसँग भेट चाहिँ भएको छैन, तर आज खोज्दै आउनुभयो, धन्यवाद तपाईँलाई।
फरक सोच्नु हुँदैन। हजुर हस्, हजुर हस् हस् लु है त, लु है त।
हुन्छ हस्। यहाँ माथि जानुभएको होला त्यो पोस्ट पोल ढलाइको लागि यहाँ छ।
त्यहाँ एउटा बनाएको रहेछ होइन, अनि यो हेऱ्यो, अनि यो अन्तिम भुक्तानी दिनुभन्दा अगाडि त अब फेरि भिजिट गर्नु पऱ्यो नि त, के गरेछ ल, कहिलेकाहीँ कागजमा मात्रै गर्ने गरेको हुनसक्छ होइन।
हजुर हेरिसक्नुभयो? ए अँ लु हजुर,
त्यही भएर यो राम्रो है, यो एकदम राम्रो छ होइन।
लु यसो पो गर्दैछौँ हजुर। ल धन्यवाद, thank you.
त अब तपाईँहरू जस्तो अलिक हामी कर्मचारीलाई फरक हुन्छ नि त होइन, तर राम्रो छ एकदम है त।
हजुर ल हस्, thank you very much sir.
ल है, ल राम्रो
हस् सर, हस् सर।
को आउनु भएको छ यहाँ?
गर्नु।
ऐलो पनि आएको छैन?
होइन,
एघार वडा अध्यक्ष इन्जिनियर साहब सुरज सर हुनुहुन्छ।
अहिले उहाँ हुनुहुन्छ, अनि सुरज सर हुनुहुन्छ, त्यसपछि आलेपको सर।
हाम्रो इन्जिनियर सरसँग पनि यहाँनिर
हिजो उहाँ वडा कामले पनि गएको थियो क्या,
ल ल यसरी
दाजु नमस्ते।
के आयो यो होइन, यो
निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षज्यूको यसरी भेट हुँदैछ। ल यहाँ
पाप त लाग्दैन नि।
पनि साथ सहयोग त हामी गरिहाल्छौँ। बडा बजेट बिना चाहिँ अब अवस्था नाजुक छ। यो नाजुक अवस्थालाई अहिले तपाईँले आफै दुःख गर्नुभएको छ भने अब हामीले त्यसमा केही न केही टेवा त पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ म नगरपालिकासँग के अरे मैले गर्नुपर्ने कुरा त म के अरे कुरो गरिहाल्छु नै। अब यसमा के अरे मेरो साथी आइहाल्नुहुन्छ, दाइ यसो यसो गरौँ भनेर भन्नुहुन्छ, म उहाँलाई साथ दिन्छु।
अब साथ पनि अनि हामीले कार्यवाहक मेयरसँग चाहिँ हामीले जाली कुरा गरेको थियौँ। त्यो विषयमा चाहिँ केही चाहिँ सम्बोधन हुन्छ भन्नुभएको थियो, अहिलेसम्म केही पनि गर्नुभएको छैन। त्यो कार्यपालिकामा तपाईँले यो विषयमा
ल ठिक छ, त्यो मलाई केही भन्नु फोन गर्नु मलाई, म त्यो कुरो के अरे कार्यक्रम उठाउँछु। र यो हामीले हेरेको छौँ। अहिले प्राविधिक सबै के अरे अनुगमन समितिको सबै टिम छौँ, प्राविधिक सबै हुनुहुन्छ।
हजुर
यो कुरालाई मैले म पनि उहाँहरूसँग कुरा गरेर है
तपाईँ अनुगमन समितिको टिममा हुनुहुन्छ। यो धरान–४लाई चाहिँ स्थानीयहरूको के गुनासो छ भनेपछि धरान उपमहानगरपालिका चाहिँ हामीलाई केही सहयोग गर्दैन, हामीले डोजर मागेको थियौँ यो पुल बनाउनुको लागि, यस्तो यस्तो हरेक कुराहरूमा चाहिँ गुनासो छ क्या उपमहानगरपालिकाभित्र चाहिँ।
त्यो पनि उपलब्ध भएन।
म यो कुरो राख्नेछु। भरिसके प्रदान गरेर उपलब्ध गराउनुपर्छ भन्नेमा हामी छौँ। मेरो टिम अहिले यही टिम हो, उहाँले नै मलाई साथ दिनुहुन्छ। र भरिसके अनुसार तपाईँ एकछिन आउनुहोस्, बसेरै कुरा गरौँ।
हुन्छ ल ल
ल लु यहाँलाई धन्यवाद। ल धेरै बोली पठाउँदा पनि।
यही बाटो हुँदै धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि आउनुभयो। यो अलिकति छोटो तरिकाले हेरेर भिजिट पनि गरेर जानुभयो। अब त्यो के छ उहाँहरूकोबाट साथ सहयोगको अलिकति केही अपेक्षा गर्नुभएको छ तपाईँले?
त्यस्तो छैन, गर्दैन होला जहाँसम्म लाग्छ। अब मेयर जस्तो मान्छेलाई भन्दा त गरिरहनु भएको छैन, उहाँ त मेयरको निर्देशन कार्यान्वयन गर्ने कुरा हो।
हजुर,
त्यसो हुँदाखेरि मलाई सम्भावना एकदम कम लाग्छ है।
अनुगमन टोली नै आउनुभएको छ नि तपाईँ पनि?
अनुगमन त यहाँ आएको होइन, यो चाहिँ बाटो परेर मात्रै हो। यहाँ माथि एउटा योजना थियो, त्यो योजना हेर्न मात्रै आउनुभएको उहाँहरू, यो हेर्नको लागि चाहिँ आउनु भएको होइन।
हजुर, यो हेर्नुको लागि त आउनुभएको होइन, बाटो पर्दा हुँदाखेरि हेरेर गइराखौँ के कसरी श्रमदानबाट हुँदै रहेछ काम भन्ने कुरामा मात्रै हो।
बाटो पर्दाखेरि हेरिजाउँ भनेर त्यति मात्रै हो, एकदम झिनो आशा
तपाईँहरूले धेरै यो जेसिबी, यो तारजारी, धेरै कागजातहरू पनि नगरपालिकालाई माग्नुभयो भन्ने कुराहरू छ। नगरपालिकाबाट साथ सहयोग नआएको धेरै गुनासोहरू पनि छ स्थानीयहरूको। साँच्चीकै नगरपालिकाबाट साथ सहयोग नभएको र अध्यक्ष
होइन। अब यस्तो छ, यो नगरपालिकामा एक त बजेट पनि यथासमय भएको हो, तर त्यसो हुँदा पनि नि चाहँदाखेरि चाहिँ हुन्थ्यो क्या, गर्न सकिन्थ्यो चाहँदा हुन्थ्यो।
चाहँदा फेरि गर्न सकिन्थ्यो
किनभने नगरसभा भर्खरै भयो, नगरसभामा सम्बोधन गर्न सकिन्थ्यो त्यसलाई केही कुरा। अरू अरू अन्य किसिमको कामहरू गर्दाखेरि सम्बोधन हुने, यो यही तारजाली गर्नु नहुने भन्ने कुरा चाहिँ अलिक विभेद जस्तो लाग्छ मलाई क्या। उहाँहरूको सोचाइकै हाम्रो चाहिँ यो यसलाई गरिरहनु हुँदैन, यो प्राथमिकता पर्ने कुरा होइन भन्ने खालको क्या, त्यो खालको सोच हो।
भनेपछि यो पनि धरान–४ पनि धरानभित्रै पर्ने हो भन्ने कुरा चाहिँ नगरपालिकाको
थाहा छ उहाँहरूलाई, तर व्यवहारमा चाहिँ छैन, थाहा छ उहाँहरूलाई होइन। यो विकट पनि आवश्यकता पनि छ, यो सम्बोधन गर्नुपर्छ भन्छ, तर उहाँहरूलाई त्यो चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूको मनमा हुँदैन जस्तो लाग्छ मलाई।
कता कता रिसिबी अथवा कता कता डाहा भन्ने कुरा हुँदैन।
रेसिपी छैन, के रेसिपी
यो एउटा पार्टी, जुन श्रम संस्कृति पार्टीले गरिरहेको यो काम, यसमा चाहिँ किन धरान उपमहानगरपालिकाले सघाउने भन्ने कुराहरू जस्तो पनि हुन्छ होला।
होइन, त्यस्तो नहोला।
एउटा पार्टीले गरिरहेको छ नि त यो त।
अब अलिकति त्यो पनि हुनसक्छ, के हो एउटा पार्टीगत हिसाबले हेर्ने दृष्टिकोणले पनि हुनसक्छ जस्तो लाग्छ मलाई। किनभने अब यो चाहिँ पार्टीले गरे पनि, सङ्गठनले गरे पनि, जुनसुकैले गरे पनि यो संस्थागत रूपमा गरे हो नि त होइन।
हजुर,
यो त सबैको जनताले लाभ पाउने कुरा हो नि त।
जनताको लागि।
तर उहाँहरूको सोचाइको एकदम विभेदपूर्ण सोचाइ छ क्या, दृष्टिकोण एकदम विभेदपूर्ण छ क्या, त्यसले गर्दा पनि हो जस्तो लाग्छ मलाई।
ठिकै छ, हामी यो सक्नलाई कसैले रोक्न सक्दैन, हामी सक्छौँ, सम्पन्न गर्छौँ, हामी नजिक पुगेका छौँ।
हजुर, सक्नुहुन्छ।
त्यसो हुँदाखेरि उहाँहरूले दिँदाखेरि कमसेकम शिलालेखमा उहाँहरूको नाम पनि आउँथ्यो होइन, नगरपालिकाले पनि पार्टिसिपेट गरेको छ भन्ने कुरो हुन्थ्यो होइन।
हजुर,
त्यो हुन पाएन, त्यति हो। भोलि गएर हामीलाई भनेको हामी गर्थ्यौँ भन्न पाएन, त्यति हो। हामीले पटक पटक भनेकै हो, तपाईँले गर्नु भएन भन्न त पाइयो नि।
जस्तै अलिकति अब यो श्रमदान त भइरहेछ, अब देशमा नयाँ दलहरू आए, धेरै नयाँ दलहरू आए, अब यो सुकुम्बासीको कुरा पनि थोरै यहाँ जोडिहालेँ। यो धरान 4मा तपाईँ वडा अध्यक्ष हुँदाखेरि सुकुम्बासी बस्तीहरू कति घर थिए, के हजुरलाई जानकारी छ?
एकदमै न्यून छ। खैरिनटार म बसेको बस्तीमा अलिकति सुकुम्बासी हो, अनि पत्राङबारीको त्यही लामे चौरीमा थोरै सुकुम्बासी हो, नभएदेखि त्यस्तो धेरै सुकुम्बासीहरू छैन हाम्रोमा।
जुन अहिले सामान्य प्रधानमन्त्री बालेन शाहज्यूले सुकुम्बासी बस्तीहरू हटाइराख्नु भएको छ, डोजर चलाइराख्नु भएको छ, अब तपाईँलाई चाहिँ के लाग्छ, धरानमा पनि डोजर चल्नुपर्छ कि चल्नु पर्दैन जस्तो लाग्छ?
होइन, मलाई त यस्तो लाग्छ, स्थायी रूपले धेरै वर्ष अगाडिदेखि बसेर के चासोक गरेको छ, उसले सम्पत्तिको रूपमा त्यही लिएको छ, उसको रासोपासो नै त्यहीँ छ भनेदेखि त्यसलाई उठाउनु हुँदैन। अब नितान्तै विशुद्ध एकदमै अब कोही कोही चाहिँ मान्छे चाहिँ व्यापार गरेर बस्ने हुन्छ नि, अब त्यस्तोहरू भयो भने त्यसलाई गर्ने हुन्छ।
हजुर,
तर धरान–४मा त्यस्तो बृहत पनि छैन। धरान–४मा त्यही खैरनटारमा केही मान्छेहरू हो होइन सुकुम्बासीमा भएको, अनि लामे चौरी पत्राङबारीमा छ, अरू ठाउँ प्रायः गरेर त्यति धेरै छैन पनि। अब त्यो फेरि भए पनि माथि भिरको टुप्पोतिर चाहिँ त्यहाँ को जाला होइन, पर्दैन।
होइन, डोजर चल्नुपर्छ पर्दैन? धरान 4मा मात्रै होइन, धरानभित्र जस्तै धरान 8मा छ, धरान 15मा छ,
किन डोजर चलाउनु, किन डोजर चलाउनु? तर यस्तो डोजर चाहिँ कहाँ चल्नुपर्छ भने मापदण्ड मिचेको छ, सार्वजनिक जग्गा नै मिचेर बसेको छ, जस्तै कुनै सरकारी प्रोजेक्टहरू चाहिँ त्यहाँ आएर चाहिँ राख्न खालको स्थिति छ, त्यस्तो ठाउँ छ भने त्यहाँको नितान्त सुकुम्बासीलाई स्थानान्तरण गरेर घाँसबासको व्यवस्था गरिदिएर त्यसलाई समय दिएर होइन यति समयसम्ममा तिमीहरूको यसरी हुन्छ भनेर गर्न सकिन्छ।
तत्काल डोजर चलाइहाल्नुपर्छ।
तर यो अल्टिमेटम हिजोको आज होइन भोलि पर्सिको दिन गरेर गर्दा त त्यहाँ बिचल्ली हुन्छ नि त, पहिचान गर्नु पऱ्यो होला सबभन्दा पहिला त होइन। अब हाम्रो मान्छेहरू कसरी सुकुम्बासी भइरहेछ भने विकट ठाउँमा बसेको छ, यहाँ खोलाको छेउमा भए पनि बसेर भए पनि उसले चाहिँ शिक्षा स्वास्थ्यको लागि के अरे रोजगारीको लागि बसिरहेको अवस्था छ होइन। त्यस्तो हुनाले गर्दाखेरि म चाहिँ भन्छु तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ सबभन्दा पहिला चाहिँ सरकारले क्या, घाँस बाँस कपासको व्यवस्थापन गरिसकेपछि अनि बल्ल बस्तीलाई स्थानान्तरण गर्ने, बस्तीलाई चाहिँ हटाउने, बस्तीलाई चाहिँ त्यसलाई व्यवस्थित गरेर अर्को सरकारी कुराहरू बनाउने भन्ने कुरा रहन्छ होला जस्तो लाग्छ मलाई। डोजर लाउनु हुँदैन भनेको
तपाईँको पार्टीको अध्यक्ष अथवा माननीय हर्क साम्पाङज्यूले त प्रधानमन्त्रीज्यूको राजीनामै माग्नुभएको छ नि फेसबुकबाट।
राजीनामा त मागिहाल्नुहुन्छ नि, नमागेर विरोध गर्दाखेरि विरोध गर्ने एउटा शैली हो नि, माग्छन् नि त्यो त। इभन हर्क साम्पाङले पनि प्रधानमन्त्री भएर त्यो काम गरिरहेको भए अरू कुनै दलको के अरे पार्टी सभापतिले अथवा पार्टी प्रमुखले त्यहाँ राजीनामा माग्ने कुरो हुन्थ्यो, किनभने प्रतिपक्षमा त हर्क साम्पाङ छ नि त, प्रतिपक्षमा बोल्ने को भन्दा हर्क साम्पाङ हो नि त, त्यो हिसाबले उसले बोल्नु भएको छ।
जस्तै अब यो 4कै कुरा गरौँ, 4मा पछिल्लो समयमा हर्क साम्पाङज्यूले चाहिँ धरान 4को भावी वडा अध्यक्ष भनेर अस्मिता राईलाई अगाडि सारिराख्नु भएको छ। सोसियल मिडियामा धेरै चर्चा पनि छ अस्मिता राईको।
एकदम राम्रो कुरा हो, एकदम राम्रो।
के छ तपाईँलाई अस्मिता राई भावी वडा अध्यक्ष हुनुपर्छ जस्तो लाग्छ?
उहाँमा त्यो होइन, उहाँमा क्यापेबल देख्नुभयो होला उहाँले, देखिसकेपछि उहाँले भन्ने कुरा त भयो नि त, भन्न पायो नि त उहाँले।
हजुर, तपाईँलाई त्यो कस्तो लाग्छ व्यक्तिगत रूपमा अस्मिता राई बनिनुपर्छ वडा अध्यक्ष?
मलाई त एकदम सही लाग्छ, बौद्धिक विकास भयो बनिनुपर्छ नि। अहिलेसम्म महिला वडा अध्यक्ष छैन, वडा अध्यक्ष पहिला हुँदा 4 नम्बरले एउटा रेकर्ड त ब्रेक गर्छ नि।
पार्टीले टिकट दिइहाल्यो भने तपाईँको साथ सहयोग कतिको रहनेछ अस्मिता राईलाई?
मेरो साथ जहिले पनि रहन्छ नि, पार्टीलाई साथ सहयोग गर्नु भनेको नै वडा अध्यक्षलाई साथ सहयोग गर्नु हो नि, त्यो एकदम पक्का हो नि, किन एकदम पक्का।
पक्का साथ सहयोग रहन्छ?
हिजो पनि सहकार्य गरेको, अहिले पनि सहकार्य गरेकै हो।
हस् हुन्छ, हस् हस् ल। अस्मिता राईसँग होइन, पार्टीले जेस अस्मिता राईलाई टिकट दिइहाल्यो भने धरान 4को वडा अध्यक्षको लागि
हो दिइहाल्यो होइन, मान्यज्यूले मान्नु सोच्नुभयो भने दिनुहुन्छ नि, के दिइहाल्यो भन्नुहुन्छ
होइन, तपाईँको माननीयज्यूले त जे बोल्यो त्यही हुने होइन त नि।
अनि भइ त रहेछ त, त्यही त।
फेरि भोलि गएर अस्मिता राईलाई टिकट दिएन भने
त्यो त उहाँलाई सोध्नुपर्छ प्रश्न, उहाँले के भनेर अध्यक्ष मान्नुभयो, भोलि के भनेर टिकट दिनुहुन्न भन्ने कुरा चाहिँ उहाँलाई सोध्नुपर्छ, त्यो कुरो कति जवाब चाहिँ दिनुपर्छ।
जे बोल्यो म त्यो गर्छु भन्नुहुन्छ नि तपाईँको अध्यक्षज्यूले त।
हुनु त्यो उहाँमा अहिलेसम्म देखिएको छ, अहिलेसम्म देखिएको छ त्यस्तो कुराहरू
यो त मिडिया ट्रायल पनि भयो नि त घरि।
होइन होला। त्यो मिलेर उहाँले केही सोचेर गर्नुभएको छ होला, त्यसको अर्थ पछि खुल्छ होला,
खुल्छ, वास्तविक अर्थ खुल्छ र।
अर्थ पछाडि खुल्छ होला जस्तो लाग्छ मलाई।